दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म शबनम दाहालको तर्फबाट आज हामी शाली नदी आइपुगेका छौँ यहाँका भक्तजन तथा पुजारीहरूसँग केही रमाइलो कुराकानी गर्नका लागि। ल अब हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ, यहाँहरू हाम्रो साथमा रहनुहोला। सतीदेवीको जिब्रो कहाँ पतन भएको थियो थाहा छ? काश्यप ऋषिका कतिवटै श्रीमती थिए? काश्यप ऋषिको कुन श्रीमतीबाट देवताहरू जन्मे? सतीदेवीको जिब्रो कहाँ पतन भएको थियो? महादेवको सासु आमाको नाम के हो? स्वस्थानीको किताब पढ्नु भएको छ?
के थाहा भयो?
आमा, आमा कहाँबाट आउनुभयो?
नमस्ते। हामी उता त्रिपुरेश्वरबाट,
यहाँ बसाइ कहाँ छ आमा?
यहाँ माथि बजारमा।
ए कति भयो यहाँ बस्नुभएको?
यहाँ यो स्वस्थानी सुरु भएका दिनदेखि बसेका हामी।
स्वस्थानी सुरु भएको दिनदेखि बस्नुभएको। अनि यो के को धाम हो आमा?
यहाँ चन्द्रावतीको, यो चन्द्रावती व्रत बसेर पुण्यवती भएको ठाउँ अरे यहाँ। अनि त्यही भएर सबैजना अब व्रत दर्शन गर्न आउनुहुन्छ यहाँ।
अनि आमाले स्वस्थानीको व्रत लिनु भएको छ कि छैन?
लिएको पहिले,
यसपालि लिनु भएको छैन।
यसपालि लिएको छैन। अब यहाँ बसिन्छ, व्रतै जत्तिकै छ हाम्रो। अब बिहान
अनि आमाले स्वस्थानीको किताब पढ्नु भएको छ कि छैन? थाहा छ स्वस्थानीको बारेमा?
स्वस्थानीको बारेमा अब म किताब पढ्न त त्यति पढ्दिनँ, अब पढेको सुनेर अब अलिअलि थाहा छ।
पढेको सुनेर अलिअलि। अनि हाम्रो सतीदेवीको जिब्रो कहाँ पतन भएको थियो थाहा छ?
त्यो थाहा छैन, बिर्सिहालिन्छ।
थाहा भएन।
बिर्सिहालिन्छ। अब
अनि आमा यहाँ कहिलेसम्म बस्नुहुन्छ?
म अब उससम्म लास्टसम्म, पूर्णिमासम्म, पूर्णिमाका दिनसम्म बस्छ।
आमा, नवराजको आमाको नाम के हो थाहा छ?
हजुर। गोमा, गोमा ब्राह्मणी।
गोमा। गोमा ब्राह्मण। अनि काश्यप ऋषिका कतिवटै श्रीमती थिए?
त्यो थाहा छैन हौ।
अन्त्यमा भक्तजनहरूलाई केही भन्न चाहनुहुन्छ?
भक्तजनहरूलाई अब यहाँ आएर दर्शन गरेपछि राम्रो होस्, शुभ होस्, सबैलाई भलो होस्, सुख शान्ति मिलोस्, सबै देशमै शान्ति होस् भन्ने चाहन्छु म चाहिँ। देशमै शान्ति होस्, सबैलाई सुख शान्ति होस्, होइन?
ल आमा धन्यवाद।
अब छोराछोरी, नाति नातिना, घर, सबै परिवार, सारा संसारलाई शान्ति होस् भन्न चाहन्छु म। यो स्वस्थानीमा दर्शन गरेर यहाँ आएर दर्शन गर्ने, नुहाउने, यहाँ आउने जतिलाई सबैलाई राम्रो होस् भन्न चाहन्छु म। नआउनेलाई पनि राम्रो होस्, स्वस्थानीले राम्रो गरून्, सबैलाई राम्रो गरून्, सुख शान्ति होस् सबैको घर घरमा। स्वस्थानी त हुन्छ अहिले, होइन, माघभरि। त्यो स्वस्थानीभरि अब सबैले स्वस्थानी अब काहीँ देश विदेश जहाँ पनि स्वस्थानी भन्ने, अब स्वस्थानी सुन्ने गर्नुहुन्छ।
ल आमा तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्।
नमस्ते बुवा, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
बुवाको घर कहाँ हो?
मेरो घर चाहिँ अब अहिले के भन्नु थापाथलीमा गुठी संस्था अन्तर्गतको कृष्ण मन्दिर, गोपालको मन्दिरमा यहीँ बस्छु।
थापाथली बस्नुहुन्छ। यहाँ बस्नुभएको कति भयो?
यहाँ थापाथलीमा यहाँ आएको यो 15 वर्ष हुन्छ, 61 सालदेखि बसेको।
होइन, यहाँ आउनुभएको कति भयो? अनि स्वस्थानीको व्रत बस्नु भएको छ हजुरले?
स्वस्थानीको व्रत नै बसेको हो।
यो स्वस्थानीको व्रत बस्यो भने चाहिँ के हुन्छ?
स्वस्थानी व्रत बस्दाखेरि दैवी शक्तिको कुरा हो। दैवी शक्ति प्रभाव हुन्छ। दैवी शक्तिबाट हामीलाई पनि रोग व्याध नाश हुन्छ, दुःखबाट निवारण हुन्छ, सुख शान्ति हुन्छ, होइन? दुःख कष्ट दूर हुन्छ र भगवान्को आस्था गरेपछि कुनै पनि देवताको पूजा गरे पनि भगवान्को शक्ति प्राप्त हुन्छ। त्यसमाथि चाहिँ सबसे जरुरी शरीर भनेपछि चाहिँ यो विश्वकै एउटा मालिकी शक्ति हो, होइन? धेरै ठुलो शक्ति हो। त्यसको उहाँको चाहिँ आराधना गऱ्यो, उहाँको पूजाआजा गऱ्यो, गङ्गा स्नान गऱ्यो भनेर यसो व्रत बसेपछि धेरै
राम्रो हुन्छ। अनि स्वस्थानी किताब पढ्नु भएको छ यहाँले?
अहिले पढिन्छ।
पढ्नु भएको छ। अनि हाम्रो यो दक्ष प्रजापतिकी श्रीमतीको नाम के हो भन्न सक्नुहुन्छ?
बिरणी।
बिरणी, सही भन्नुभयो। अनि हाम्रो सतीदेवीको जिब्रो कहाँ पतन भएको?
भुल भयो।
हजुरलाई थाहा रहेन रहेछ, सतीदेवीको जिब्रो भारतको काश्मीरमा पतन भयो।
हामी पनि दैवकै आधारमा बाँचेका हौँ। हाम्रो पनि दैवी शक्ति भन्ने एउटा हाम्रो जुन अंश छ, हामी आत्मा भन्छौँ, प्राण भन्छौँ, त्यो चाहिँ दैवकै ईश्वरकै शक्ति हो। ईश्वर
काश्यप ऋषिको कुन श्रीमतीबाट देवताहरू जन्मे?
अदिति
अदिति, उहाँको माइली श्रीमती।
भएपछि
अन्त्यमा भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
भक्तजनहरूलाई मेरो शुभकामना छ सबैलाई। जसले पनि सबै भक्तहरूले चाहिँ यो माघे पर्व मेलामा, स्वस्थानी पर्व मेला माघ शुक्ल पूर्णिमादेखि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म आएर यसमा दर्शन गरून्, उनीहरूले पनि पुण्य प्राप्त गरून् र उनीहरूको जीवन सार्थक बनोस्।
नमस्ते, मेरो घर यहीँ पालबारी हो, म यहीँको बासिन्दा हुँ।
हजुर कहाँबाट आउनुभएको? ए, यहीँको बासिन्दा हुनुहुन्छ।
हजुर हजुर।
ए, यहाँ पूजा गर्न आउनुभएको?
होइन, म यहाँ आफ्नो एउटा काम सामान जस्तै श्री स्वस्थानी भगवान्को चाहिँ म यो माघ महिनाभरि एक महिना चाहिँ आफ्नो एउटा सोच र विचार राखेर भगवान्प्रति एउटा आस्था राखेर म एउटा स्वस्थानी पाठ गर्नको लागि पनि यहाँ महिनाभरि चाहिँ म आफ्नो एउटा झन्डुको थलोको एउटा नजिकको स्थल भएर पनि म आउने गर्छु।
ए, यहाँ हजुरले व्रत बस्नु भएको छ?
व्रत पनि म त्यस्तो निर्जला व्रत त होइन, त्यही पनि एउटा आस्था हो, एउटा मेरो सोचले सोचे अनुसारको मैले गरेको छु।
हजुरले स्वस्थानी किताब पढ्नु भएको छ?
स्वस्थानी किताब पढ्छु म, किनकि म उहाँप्रति मेरो आस्था छ त म पढिहाल्छु र पढ्ने गर्छु, म गरिरहेको पनि छु। हजुर,
अनि यहाँ यो कहिलेसम्म?
यो चाहिँ अब यो माघ महिनाको एउटा तपाईँको पूर्णिमा अन्तिम, अब आउने पूर्णिमासम्मको अन्तिम दिन हो। यहाँ एक महिना मेला लाग्ने गरिन्छ।
एक महिना मेला लाग्छ।
हजुर,
अनि त्यसो भए होइन, हाम्रो काश्यप ऋषिका कतिवटी श्रीमती थिए भन्न सक्नुहुन्छ?
अब कुनै पनि ऋषिका अनगिन्ती यति नै एकै नै रूपमा त भन्न सकिन्न, तैपनि अब त्यो परापूर्वक सत्ययुगमा थिए होला। अब एकपछि अर्को पछि लाग्ने त भइ नै हाल्छ, किनकि अब ऋषि हुन्, तपस्वी हुन् होइन, उहाँको एउटा सृष्टि छ, उहाँको सृष्टि चाहिँ थियो होला। तर मेरो सोचमा तिनजनासम्म चाहिँ हुनुहुन्थ्यो होला।
तिनजनासम्म।
हजुर, त्यो चाहिँ मैले एउटा मेरो क्यालकुलेसन र मैले एउटा पढेको अनुसारमा अब ऋषिपत्नीहरू जस्तै अब महर्षि ऋषि, सप्त ऋषि
तिनजना चाहिँ उहाँले विवाह गरेका श्रीमती थिए, अरू श्रीमती चाहिँ पछि लागेका मात्र थिए।
पछि लागेको उनको एउटा जीवन बिताउने त एक्लै नै हुन्, जस एक्लै हो। तैपनि एउटा उहाँको एउटा सोच विचार, एउटा भाव, एउटा स्वस्थ एउटा मन देखेर पछि लाग्नेहरू चाहिँ त्यो परापूर्व कालमा पनि हुनुहुन्थ्यो अरे भन्ने एउटा हाम्रो एउटा सोच र एउटा आस्था।
अनि सतीदेवीको जिब्रो कहाँ पतन भयो?
सतीदेवीको जिउरो अब यही हाम्रो नेपाल मण्डलमै एउटा पतन भएको हो। तपाईँको अब यो मध्यमण्डलको एउटा कुनै पनि एउटा भागमा, दक्षिणी भागमा भन्ने एउटा हामीले सुन्नमा आएको नेपालमै हो र तर त्यो ठाउँमा म पुगेको छैन।
नेपालमै? तपाईँले भन्न जान्नु भएको सतीदेवीको जिब्रो भारतको काश्मीरमा पतन भएको।
काश्मीर त त्यो त अब पतन त काश्मीरमा भएको हो, तर काश्मीरमा भयो भने पनि एउटा हाम्रो स्वस्थानी एउटा नेपाली एउटा रूपमा हेर्दा त हाम्रो एउटा यो रसातलको एउटा पाताल क्षेत्रमै भन्ने एउटा विश्वास छ। तर हामीलाई त त्यति परापूर्व कालमा अब भारतमै छ भन्ने त हामीलाई थिएन नि, हामीले चाहिँ नेपालको भूभागमा थियो भन्ने एउटा सोच हाम्रो थियो नि त। तर अब त्यो खोज्न बाँकी होला, तर भेटिन्छ होला, तर अहिले प्रुफ नहुँदैसम्म त्यहाँ भन्ने एउटा विश्वास त हो।
त्यसो भए अहिलेसम्म प्रुभ भएको छैन।
प्रुफ त अब अहिलेसम्म प्रुफ भइदिए भए त यो प्रचारहरू जस्तै ब्यानरहरू यताउता त छरिँदैन थियो होला, तर सत्य छ।
अनि दक्ष प्रजापतिको श्रीमतीको नाम के हो?
दक्ष प्रजापतिको श्रीमतीको नाम जस्तै सतीदेवीको नाम भन्नु, सतीदेवीको मदरमा आमाको नाम
दक्ष प्रजापतिको
सतीदेवीको
सतीदेवीको आमा भयो।
हिमालयन पर्वत मेनका, हाम्रो पार्वतीको आमा मेनका, पार्वतीको आमा सतीदेवी। त्यो एकिन साथ भन्नुपर्छ, फेरि त्यहाँ दुई तिनवटा आमाहरू हुनुहुन्छ। शास्त्र त धेरैतिर भिजाएको छ नि फेरि।
दुई तिनवटा आमा।
महाकाली, महालक्ष्मी, महासरस्वती, तिनवटा आमा त जान्छ। तीमध्येमा अब हजुरले सोध्नुभएको सतीदेवी कसको पुत्री थिए
सतीदेवीको आमाको नाम हो। स्वस्थानी किताबमा लेखेको छ, त किताब पढेर थाहा हुने।
तपाईँ स्वस्थानी पढेको छु भन्नुहुन्छ, खै त सानो सानो कुराहरू पनि भन्न सक्नु भएन। यो सबै कुराहरू त स्वस्थानीको किताबमा लेखेकै छ नि।
लेखेको त मैले पढ्न बाँकी छ
ए, पढ्न बाँकी नै छ।
र पढेपछि त त्यो मेरो दिमागमा हुन्छ, त्यसको लागि त म छँदैछु। ठिक छ,
ठिकै छ। दक्ष प्रजापतिको श्रीमतीको नाम विमला।
सही हो।
अन्त्यमा हाम्रो भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, एउटा धर्म छ, आस्था पनि छ, सोच र विचारहरू पनि छ। धर्मलाई कहिले पनि लोप हुन दिनु हुँदैन।
परापूर्वकदेखि नै एउटा मानिआएको एउटा संस्कार, परम्परा, हाम्रो एउटा हुन्छ नि संस्कृति, एउटा त्यसलाई हामीले जगेडा गरिराख्नुपर्छ। जस्तै थोपा थोपाले समुद्र बग्छ जस्तै एकजना भक्त अगाडि बढ्नु भन्यो भने यो भक्तले के गर्न लागेको छ भनेर एउटा आस्थासँग अर्को भक्त क्रस हुनुहुन्छ, हुँदा हुँदै लाइन हुन्छ। त्यो भइराख्यो भने हाम्रो एउटा धर्म पनि जगिरहन्छ भन्ने एउटा हाम्रो विचार, एउटा सोच भइरहेको छ। र त्यही कारणले पनि एउटा मान्छेहरूको एउटा सोच हुन्छ, म त्यो एउटा तीर्थस्थलमा पुगेपछि मेरो मनोकामना कार्यहरू सिद्ध हुन्छ कि, म त्यो ठाउँमा पुगेपछि चाहिँ मेरो आस्था पूर्ण हुन्छ कि भनेर पनि भक्तहरू अहिलेसम्म आइ पनि राख्नु भएको छ।
मेलम्चीबाट यहाँ पूजा गर्न आउनुभएको, दर्शन गर्न आउनुभएको।
हजुर। हजुर, दर्शन हजुर हजुर।
ए, स्वस्थानीको व्रत बस्नु भएको छ? बस्नु भएको छैन?
स्वस्थानी चाहिँ पढ्ने छ।
स्वस्थानी पढ्नु भएको छ? त्यसो भए स्वस्थानीको बारेमा हजुरलाई थाहा छ धेरै कुरा है?
छ हजुर।
ए, काश्यप ऋषिका कतिवटै श्रीमती थिए भन्न सक्नुहुन्छ?
काशी श्रीमती कतिवटा त्यो थाहा छैन।
थाहा भएन।
थाहा भएन मलाई।
अनि स्वस्थानी पढ्ने गर्नुभएको छ, यो सबै कुराहरू त स्वस्थानीकै किताबमा छ नि
अलिअलि थाहा हुन्छ।
होइन? काश्यप ऋषिका 13वटी श्रीमती थिए है, 13वटी श्रीमती।
13वटी
अनि हाम्रो यो गोकर्णमा सतीदेवीको कुन अङ्ग पतन भएको थियो?
गोकर्ण कुन अङ्ग थाहा भयो, थाहै हुँदैन।
थाहा छैन? ए, तपाईँ त किताब पढेको छु मात्र भन्नुभयो, केही थाहै त रहेन रहेछ।
पढ्ने
के पढ्नुभयो?
पढ्ने चाहिँ होइन, सुन्ने चाहिँ कि घरमा त भन्छ कि मैले होइन, स्वस्थानी पढ्ने
पढ्नु भएको होइन, सुन्नु भएको। महादेवको सासु आमाको नाम के हो?
सासु
ससुराले दक्ष प्रजापति हो।
सासु नाम थाहा
हजुर, महादेवको सासु आमाको नाम।
महादेवको सासु आमा
पार्वतीको आमाको नाम।
हजुर हजुर, मेनका। हजुर, सही भन्नुभयो, मेनका। पार्वतीको आमा भनेको महादेवको सासु आमा त हो नि, होइन? आमा,
शाली नदीमा सरस्वती बन्यो, सत्तल बन्यो, कतिसौ बन्यो है।
आमा सन्चै हुनुहुन्छ? कहाँबाट आउनुभएको?
म ओ त्यहाँ 3 नम्बरको कति पश्चिमपट्टि।
हजुर, पश्चिमपट्टिबाट आउनुभएको। ए, घर कहाँ हो घर? त्यही पश्चिमपट्टि
ओ
माथि हो,
ओ घर त उहाँ
घर उता हो। ए आमा, यहाँ पूजा गर्न आउनुभएको हो?
अहिले पुरानो आएको।
पूजा गरिसक्नुभयो? आमाले व्रत लिनुभएको छ स्वस्थानीको?
कति भयो कति हो के थाहा,
लिनुभएको छ?
किन छैन।
स्वस्थानीको किताब पढ्नु भएको छ?
बाउ आमा खसिहाल्यो, किनको के थाहा भयो,
को खस्नुभयो? थाहा छैन,
कति वर्ष हो नि थाहा छैन।
थाहा छैन।
व्रत लियो भने के हुन्छ?
आमा कति वर्ष पुग्नुभयो तपाईँ?
कति वर्ष भयो कति वर्ष थाहा छैन भने।
थाहा छैन।
व्रत लियो भने के हुन्छ भन न।
आमा व्रत लियो भने के हुन्छ?
आमा बा हुनुहुन्न, आमा
होइन, व्रत बस्यो भने स्वस्थानीको व्रतले चाहिँ के हुन्छ?
आमा नि हुनुहुन्न, दाजु हुनुहुन्न।
आमाको दाजुभाइ दिदी बहिनी कोही छैनन्, छोराछोरी कोही छैनन्, एक्लै? ओ, आमाको लट्ठी खस्यो,
आमा बाउ दाइ हो
माथि जानुभयो। ए बिचरा।
छैन त्यहाँ।
आमालाई स्वस्थानीको बारेमा केही थाहा छ? स्वस्थानीको किताब पढ्नु भएको छ कि छैन?
मेरो मालिक पनि, मेरो मालिक
नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट आउनुभएको यहाँ?
म पश्चिमबाट आएको हो, महेन्द्रनगरबाट।
पश्चिम महेन्द्रनगरबाट। घर महेन्द्रनगर? यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ गुरुस्थान मेरो मुलुक हो, गुरुस्थान मेरो हो। म त्यो क्यालगढी बस्छु कायम।
ए, अनि तपाईँ चाहिँ यहाँको पुजारी?
पुजारी भनेर राखेको खोइ अहिले साल हो। अब मलाई नै मलाई पश्चिमबाट मगाएको हो।
सधैँ यहीँ बस्नुहुन्छ कि मगाएर आउनुभएको?
आउनु भएको
स्वस्थानीको व्रत पनि बस्नु भएको छ कि?
व्रत बसाएको
व्रत बस्नु भएको छ। स्वस्थानीको किताब पढ्नु भएको छ?
केही केही कुरा पढाएको छ, सबै याद त छैन। अब
सबै याद छैन, अलिअलि याद छ। अब काश्यप ऋषिका कतिवटा श्रीमती थिए भन्न सक्नुहुन्छ?
सक्दैन काष्ठ।
थाहा छैन? सम्झिनु न, सम्झेर भन्नु। ल भन्नु। काश्यप ऋषिको कुन श्रीमतीबाट देवताहरूको जन्म भयो?
देवताहरूको त यस्तो अब मनोकामना माताबाट पशुहरू भए होइन,
के भन्नुभयो? मनोकामना माताबाट
मनोकामना माताबाट सब पशुहरू भए, पशुहरू के चर्कुसी और माताको अब चाहिँ अब त्यति ज्ञान छैन, त्यो कति पढाएको छ, अब त्यति आउँदैन मसँग है।
पशुहरू भए।
अब 33 कोटी देवता चाहिन्छ उसबाट पैदा भए होइन।
जातिबाट होइन ब्रह्मा
मनुष्य कसो गर्भबाट जन्म भए?
हजुर,
मनुष्य जाति कुन कसो गर्भबाट?
मनुष्य जाति मनोकामना मनबाट मनोकामनाबाट त्यो पैदा जुन भयो। हुन त उनकै श्रीमती हो, सबैको मलाई ज्ञान छैन होइन। दक्ष प्रजापति पनि उनकै हुन्, दत्तात्रेय चाहिन्छ।
देवताहरू कुनबाट जन्म भए?
काल भैरव रे, काल भैरव चाहिने ब्रह्म भैरव, काल ब्रह्म भैरव भनिन्छ होइन।
गणेशबाट सिक्ने हो कि
भैरव चाहिने हो काल ब्रह्म हो, सबभन्दा श्रेष्ठ।
तपाईँले होइन भने सिकाइदिनु।
काल भैरवबाट दत्तात्रेय पनि पैदा भयो। अब कन्याहरू कति भयो त्यति मलाई ज्ञान भयो। दत्तात्रेय बाबाले फेरि त्यो गरेर तिनीहरूले होइन सबै काम गरेर राम्रो राम्रो काम जस्तो दत्तात्रेय भए होइन।
खै दिदी यताबाट
त्यो अब भोलेनाथ त होइन, भोलेनाथ त जन्मिया होइन, भोलेनाथ त एटोमेटिक जन्मिया हुन्थ्यो त होइन, उसले जन्म मानवबाट जन्मिया छैन, उनी त सत्ययुगबाट जन्मिएका हुन्।
यो स्वस्थानीय व्रत लियो भने के हुन्छ?
स्वस्थानी व्रत लियो भने आफ्नो घरमा दुःख सुख कष्ट सबै राम्रो हुन्छ भनेर गर्छन्। कष्ट गरेर है, अब स्वस्थानी व्रत बसेर भोगे गरेर त हुँदैन, त्यसको ध्यान जपेर त्यहाँनिर गरेको छ भने त्यसलाई फल हुन्छ, सोचेका काम सब कुरो परिपूर्ण हुन्छ। अब स्वस्थानी माता पनि जस्तो यो पार्वती माताले त्यहाँनिर स्वस्थानी माता गौँ ब्राह्मणलाई दिएको हो होइन। शिवजीको परिवार गौँ ब्राह्मणलाई त्यहाँ 7 वर्षको कन्यालाई होइन, उनी 7 वर्षको कन्यालाई भित्तिदेऊ भने अब डुङ्गर पूजा खोइ भित्तिदेऊ भने उनले अब गौँ खेलाउने नित्य पूजा गर्ने मेरो दिनु भन्थ्यो। ल उनीहरूले दिएपछि जब अब भोलेनाथको रिस आइयो होइन, उसलाई 7 वर्षको हुने 70 वर्षको बुढामा पर्नु भने हिटलाई
अनि हाम्रो यो गोकर्णमा सतीदेवीको कुन अङ्ग पतन भएको थियो?
त्यो त मलाई थाहा छैन।
तपाईँलाई धेरै कुरा थाहा रहेन रहेछ, स्वस्थानी पढेको छु भन्नुभयो।
हुँदैन पढ्न त पढाएको छ, त्यति ज्ञान
यो सबै कुराहरू त किताबमै हुन्छ नि, होइन?
किताबमा हुन्छ, पढ्न त पढाएको छ। अब पढ्न त 3 सालसम्म स्वस्थान पढाएर लगायो भने गर्ने किताब याद भयो।
देब्रे कान पतन भएको थियो।
ए देब्रे काम होइन,
हजुर, देब्रे कान पतन भएको थियो। अनि यो काश्यप ऋषिका कतिवटी श्रीमतीहरू भनेर मैले सोधेको थिएँ होइन, त्यसको उत्तर हो 13वटा।
13वटा श्रीमती होइन। ए 7वटा श्रीमती मलाई याद छ, अब हजुर 13वटी हुनु सोच मलाई 7वटी याद आयो।
मनुष्यको जन्म त यहाँले मनु भनिहाल्नुभयो होइन।
म त्यो उनीहरूबाट के त्यो मुनु तिनको श्रीमतीबाट आए, यो कसो जन्म भयो, चौबुट्टेहरूको जन्म भयो।
दक्ष प्रजापतिकी श्रीमतीको नाम के हो?
भएन नि।
दक्ष प्रजापति श्रीमतीको नाम के आउँदैन हजुर, सुन त याद त्यो आउँदैन।
याद भएन। बिरणी।
किनभने दक्ष प्रजाति 2-3 प्रजाति हुन् नि त होइन, उनको 33वटा देवता हुन्। सबैलाई चाहिन्छ आफ्नो मनोकामना पूर्ण हुन्छ, जे सोचेको त्यो काम हुन्छ होइन। सबै स्वस्थानले अब गर्छन्। तपाईँ यो गौँ ब्राह्मण तपाईँ त भन्दैछु नि, यो गौँ ब्राह्मण माता त्यहाँदेखि 7 वर्षको वरदान गरेर 70 वर्षको बुढो भएर आयो शिवजी, अनि मागेर त्यसलाई लगेर गए होइन। दिन्छ दिन्न त म मर्छु भनेर त्यो बसेर एउटै छोरी हो त्यो पनि गणेश मातालाई दिएको छोरी दिएको थियो, गणेश भगवान्ले दिएको छोरी हो होइन। गोबर दियो, गोबरबाट छोरी भएर त्यो ल्यायो। अनि त्यहाँ गएर तिनीलाई गऱ्यो नि, पार्वतीलाई थाहा भयो, लौ तपाईँ त धेरै अपराध हुनुहुँदैछ, ल त्यहाँनिर यो त गौँ ब्राह्मणलाई त्यहाँनिर त्यहाँ बच्चा पैदा गरेर त्यहाँनिर त्यसलाई श्रीमती आफ्नो बनाएर आयो छोडेर आयो भनेर रिसाइन् क्या। अब रिसाउने अब के मान्ने, अब जोगी त भइहाल्यो होइन। रिसाउने भन्यो भने ल ल त्यसको अहिले त्यो दुःख पायो भने पछि सुख पाउनु लौ भन्थ्यो। अनि स्वस्थानी माताको तिमीले भने पार्वतीले योजना गरे हो क्या, पार्वती माताको स्वस्थानीको ल योजना गर भनेर 7वटा असुर पठाएर ऋषिहरूलाई पठाइदियो, ल यो गौँ ब्राह्मणका छोडिदिने स्वस्थानीको पास ल्याएर आउँछ भनेर। अनि फेरि नदी किनार अब नदी किनार त घर चाहिँ त्यही हो, त्यही भनेर उनीहरू स्वस्थानी पाइदियो।
धन्यवाद तपाईँलाई धेरै धेरै।
जय होस्, कल्याण होस्।